जापानमा ल्यान्ड हुने बित्तिकै एयरपोर्टबाटै एउटा भाइब्स आइरहेको थियो कि यो देश कति क्लिन छ अनि यहाँको मान्छेहरूले गेस्टलाई, यहाँको अतिथिलाई गर्ने ट्रिटमेन्ट कति राम्रो छ भनेर। बाहिर निस्केर घर पुगिन्जेलसम्म ट्रेनको यात्रा, त्यो हाम्रो गाउँभन्दा ठुलो अन्डरग्राउन्ड स्टेसन, धुवाँ धुलो कहीँ कतै छैन, सफा सहर, जताततै हाइटेक फ्युचरिस्टिक कुराहरू, साँझको झिलिमिली, मैले कहिले नदेखेको सपनाको सहरमा पुगेको जस्तो अनुभूति गरेँ। मान्छे आनन्दले बाँच्नको लागि चाहिने सबै कुराहरू जापानसँग रहेछ। मान्छेहरू विदेश भइन्जेल त नेपालको याद आउँछ, तर नेपाल फर्किसकेपछि चाहिँ किन विदेशकै गुण गाउँदो रहेछन् भन्ने कुरा चाहिँ मलाई यहाँ आएपछि थाहा भयो। यति राम्रो कुराहरू देखेर मन एकदमै खुसी थियो। लागिरहेको थियो अब जापान आनन्दसँग बसिन्छ, काम पनि मजाले गरिन्छ। बट अफिसको पहिलो दिन फर्स्ट आवरमै मैले पहिलो कुरो फिल गरेँ, जब जापानिजले बोलेको मैले 70% बुझ्थेँ भने जवाफ फर्काउँदाखेरि आफूले जानेको 10% पनि निस्किन्थेन। जवाफ त पेटमै हुन्थ्यो, तर निस्किने बेला। हेलो, नमस्ते, कनिचिवा, welcome back to another video। आजको यो भिडियोमा चाहिँ म मेरो केही वर्षको जापानको एक्सपिरियन्सको आधारमा केही कुराहरू सेयर गर्न कोसिस गर्दैछु। हुन त N4 लेभलसम्मको हरेक खान्जी, त्यो भोकाबुलरी अनि ग्रामरहरू सबै पढेर आएको, तर बोल्ने बेला एकदम गाह्रो हुन्थ्यो। राम्रोसँग कन्भर्सेसन गर्न त मलाई लगभग एक वर्षै लाग्यो। यसको मतलब फर्स्टमा ल्याङ्ग्वेज, त्यो पनि स्पिकिङ। किताब पढेर सबै याद होला, तर जबसम्म रियल वर्ल्डमा बोल्ने प्र्याक्टिस हुँदैन, N1, N2 जतिसुकै लेभलको इक्जाम दिए पनि समय हो है केटाहरू भन्नुहुन्थ्यो हाम्रो एकजना सेन्सेले। स्पेसली हामी डाइरेक्ट वर्किङको लागि आउनेले त एकैचोटि रियल वर्ल्डमा रियल वर्ल्ड फेस गर्नुपर्ने भएकोले हर कुरामा ल्याङ्ग्वेज स्पिकिङ is एकदमै ठुलो कुरो। दिनमा 100वटा काम गर्नुपर्छ। स्पेसली कहिलेकाहीँ काम आफूले भनेको अनुसार गर्नुपर्छ, अनि त्यो कुरा सेम्पाईलाई बुझाउँदा अथवा त्यो कुरा आफ्नो बसलाई बुझाउन खोज्दा जापानिज निस्केन भने त्यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ क्या। I don't mean to say कि जापानिज फ्लुएन्ट हुनुपर्छ, जापानिज जस्तै बोल्न सक्नुपर्छ, बट जे कुराको निचोड हो त्यो त बुझाउन सक्नु पर्यो।
बात तो सही है।
होइन, टुटे फुटेको भए पनि बुझाउन सक्नु पर्यो। स्टुडेन्टहरूले पनि भ्याकेन्सी आएको ठाउँमा आफैले कल गरेर इन्टरभ्यू दिन सक्ने भयो भने कसैको भर पर्नु पर्दैन नि। फेरि पनि यो भनेर I don't wanna put pressure to you all। त्यो त पछि यहाँ आएर सबैतिर जापानिज नै जापानिज सुनिन्छ, बिस्तारै बिस्तारै नारेहरू भइन्छ, बिस्तारै बिस्तारै फ्लोहरू आउँदै जान्छ। तर मैले यहाँ आएर चाहिँ के फिल गरेँ भने नेपालमा मसँग टन्ने टाइम थियो, त्यो टाइममा धेरै ल्याङ्ग्वेज पढ्नलाई मात्रै फोकस गरेँ, त्यो इम्पोर्टेन्ट छ। तर फोकस अझ बढी केमा दिनु पर्थ्यो भने मैले स्पिकिङमा फोकस दिनुपर्ने रहेछ भन्ने मलाई अहिले फिल हुँदैछ। युट्युबमा हामी त्यो बिगिनर कन्भर्सेसनहरू पढ्थ्यौँ, त्यो लिसनिङ प्र्याक्टिस त भइरहेको थियो, त्यही अनुसारको बोल्ने प्र्याक्टिस चाहिँ कम भएको जस्तो फिल भयो। नेपालमा इन्स्टिट्युसनमा पढ्न जाँदा जुन कन्भर्सेसन सेसनहरू सेन्सेहरूले गराउनुहुन्थ्यो, त्यसलाई हँसी मजाक गर्दै हामीले अलिक सिरियसली पढेको भए, साथीहरूसँग बोल्दा बिचबिचमा जापानिज ल्याङ्ग्वेजहरू घुसाइदिँदा जस्तो जापानिजहरूको कन्भर्सेसन सुनेर उनीहरूले बोलेको जस्तै पछि पछि बोलेको भए जापान आएपछि बोल्दाखेरि एकदम त्यो एक लेभलको डर चाहिँ नहुने रहेछ भन्ने फिल भयो क्या। होइन, यहाँ आइसकेपछि एक दुई वर्षमा इम्प्रुभ त हुन्छ, बट जति धेरै कठिनाइ अनि सङ्घर्ष यहाँ आइसकेपछि गर्नुपर्छ, त्यो चाहिँ नेपालमा हुँदै आधाउधी गर्यो भने चाहिँ यहाँ आएर काम गर्दा दिमागलाई लोड कम हुने रहेछ भन्ने चाहिँ फिल भयो मलाई पछि। सो नम्बर वानमा चाहिँ ल्याङ्ग्वेज नै, एकदमै स्पिकिङ त्यो माथि। Now let's go to number two। यो चाहिँ अलिकति आउटडेटेड नै हुनसक्छ कुरा हो गुगल म्यापको। अहिले नेपालमा पनि एकदमै धेरै युज भएको एप मध्ये पर्छ यो गुगल म्यापमै। तर 2024मा आइसकेपछि पनि अझै के कुरा मिस छ भने यो गुगल स्ट्रिट भ्युज भन्ने छ नि, यो चाहिँ अझै पनि मिस छ। यो गुगल स्ट्रिट भ्यूमा के हुन्छ भने तपाईँ साँच्चीकै कुनै ठाउँमा आफू स्वयं त्यही ठाउँमा भएको अनुभव गर्न सक्नुहुन्छ। गुगलले बाटो गल्ली सबैतिर गएर फोटो राखिदिएको छ। खास आफूले बसेको ठाउँ, नजिकको grocery, hospital, shopping mall, कम्बिनी or anything यसरी मोबाइलबाटै खोजेर तपाईँ नेपालमै हुँदा जापान घुमेको फिल गर्न सक्नुहुन्छ। यो चाहिँ यसो फुर्सदको बेला हेरिने हुन्छ, तर विशेष कहाँ काम लाग्छ भने यहाँको वाइड म्यासिभ ठुलो कम्प्लेक्स रेलवे नेटवर्कमा तपाईँ आफू जानुपर्ने लोकेसन राखिदिँदा हरेक किसिमको रुट देखाउँछ। हिँड्न ओर्न पऱ्यो भने अघिको जस्तो स्ट्रिट भ्यूले काम गर्छ भने rail or bus network use गर्ने हो भने सबैभन्दा छोटो रुट कुन टाइममा लाग्छ अनि पैसा कति लाग्ने रहेछ भनेर पनि थाहा हुन्छ। त्यति मात्रै होइन, स्टेसनभित्र पनि मैले भनिहालेँ गाउँभन्दा ठुलो हुन्छ। कहिलेकाहीँ स्टेसनबाट निस्किने गेट पनि फरक पऱ्यो भने 15देखि 20 मिनटसम्म ढिलो हुनसक्छ। यसैको लागि चाहिँ तपाईँ नेपालमै हुँदा यसरी सबै कुरा हेर्न सक्नुहुन्छ। इक्जाम्पल हेरौँ है त। पहिला त नेपालमा हुँदा खासै स्टेसनको नाम थाहा हुन्न, त्यसको लागि टोकियो स्टेसन सर्च गरेर सुरु गर्नुहोस्। जुम गरेर नजिक लैजान्छ, त्यहाँ त्यो स्टेसनभित्र कतिवटा रेल लाइन चल्छ भनेर देखाउँछ। कति ठाउँमा त यसरी ट्रेन कहाँ छ भनेरसम्म देखाइदिन्छ। अनि थोरै जुम आउट गर्दा लगभग स्टेसनहरूकै नामहरू देखाउँछ। अब एकछिनको लागि यो सोका स्टेसन सम्झनुहोस् र डिरेक्सनमा थिचेर चुज स्टार्टिङ पोइन्टमा क्लिक गरेर सोका स्टेसन टाइप गरेर सेलेक्ट गर्दा सोका भन्ने तपाईँको लोकेसनबाट टोकियो स्टेसनसम्म पुग्न यसरी तिन चारवटा अप्सन हुन्छ। सबैभन्दा सस्तोमा जाने कि, सबैभन्दा छिटोमा जाने कि, अथवा दुवै एउटै नै पर्न सक्छ।
जापान आइसकेपछि तपाईँले आफ्नो यो लोकेसनमा हानेर जानुपर्ने ठाउँको लोकेसन हानिसकेपछि त्यसरी देखाइ नै हाल्छ, होइन? अनि त्यसपछि तपाईँ कुन गेटबाट छिर्ने, होइन, कुन रुट फलो गर्ने, त्यो ट्रेन स्टेसनभित्र पनि रुट टन्नै हुन्छ। अनि कुन प्लेटफर्ममा जाने, नोरिखाइ भनेको अर्को ट्रेन चेन्ज गर्दा कुन प्लेटफर्ममा जाने, सबै कुराहरू देखाएको हुन्छ। एकदमै धेरै हेल्पफुल हुन्छ। सो नेपाल हुँदै यो कुराहरू प्र्याक्टिस गर्नुभयो भने यहाँ आइसकेपछि। अब नम्बर 3मा आउँछ चेन्जिङ एटिच्युड। नेपालमै हुँदा जापानिजहरू वेल म्यानर्ड हुन्छ, पोलाइट हुन्छ, काइन्ड हुन्छ, हेल्पफुल हुन्छ भनेर सुनेको। बातै पछि thank you, sorry, excuse me भन्ने, अनि टाइमको एकदमै ख्याल गर्ने, होइन, अनि शिर निहुराउने हुन्छ नि, जस्तो ग्रिटिङ गर्दाखेरि शिर निहुराएको निहुराइ गर्ने। यो चाहिँ जापानिजहरूले जन्मजातै लिएर आएको गुण रहेछ। अब जस्तो रुड पनि हुन्छ उनीहरू, हुन त काम बिग्रिँदा सातो पनि लिन्छ, बहाना नबनाउने र टाइमको एकदमै ख्याल गर्ने भएको हुनाले यी कुराहरूमा एकदमै सेन्सिटिभ हुन्छ जापानिजहरू। बहाना बनाएको र समयको ख्याल नगरेको मन नै पराउँदैन। हाम्रो त सके जहाँसम्म पनि ढिला पुगौँ, कसरी हुन्छ बहाना बनाऊँ भन्ने कल्चर नै छ नि त। हो, त्यसो गर्दा जापानिजको अगाडि लाज हुनसक्छ। एक्चुअली लाइफमा हामीले सुधार्नुपर्ने कुराहरू जे छ नि, त्यो चाहिँ जापानिजहरूले बच्चैदेखि त्यो गुण लिएर आएको हुँदो रहेछ। अनि अर्को कुरो, यो थोरै जाने पनि सबै कुरा जाने जस्तो गर्ने होइन, किनकि यो जानेको छस् भनेर सोद्धा अँ मैले त जानेको छु भनेर ल गर त भनेर दियो, अनि तपाईँले गर्न सक्नु भएन भने तपाईँले त्यहीँ सिक्छ। यी बेइज्जत त भयो नि। अलिकति पनि जानेको छ भने जानेको छैन भन्नुहोस्, सिकाइदिन्छ, नत्र फेलिदिन्छ। हो, यो सबै कुराहरू मैले जापान आउनु अगाडि नै थाहा पाएको हो, तर पनि कहिलेकाहीँ त्यो नेपाली निस्किन्छ। अनि त्यस्तोमा धेरै सेकाइको भोगाई मैले तपाईँहरूलाई सेयर गर्दैछु। नम्बर 4मा आउँछ फलो रुल्स। हेर्नुहोस्, बाटोमा रुल पुरा गरेन भने जुन देशमा पनि एक्सिडेन्ट हुन्छ, बट जापानमा यस्ता अचम्म अचम्मको रुल छन् कि आफू बसेको कोठामा ठुलो हल्ला गऱ्यो भने तुरुन्तै पुलिस आइपुग्छ। छिमेकीले अघि पुलिसलाई फोन गरिदिइसकेको हुन्छ, होइन, छिमेकीको नाक मुख केही देखिँदैन, तर पुलिस अघि आइसकेको हुन्छ। सो यो कुराबाट के बुझिन्छ भने यिनीहरू अर्कालाई डिस्टर्ब गर्नै चाहँदैनन्। ट्रेनभित्र फोन आयो भने त हतार हतार कि त फोन काट्नुपर्छ, कि त साइलेन्टमा राख्नुपर्छ। त्यत्रो धेरै मान्छेमा पनि एकदमै थोरै हल्ला हुन्छ यहाँ ट्रेनभित्र पनि, होइन। राति उज्यालो बाटोमा साइकल हाँकिरहेको छ भने पनि साइकलको हेडलाइट चाहिँ अनै हुनुपर्छ, नत्र पुलिसले रोकेर एकछिन लेक्चर दिइहाल्छ त्यहाँ। जापानमा अर्को अचम्मको कुरा चाहिँ के छ भने प्लास्टिक, पेपर, ऱ्यापरहरू हुन्छ नि, त्यो फाल्नको लागि बाटोमा कतै पनि डस्टबिन भेटिँदैन। पहिले के गर्ने हो भने ब्यागमा राख्ने अथवा गोजीमा राखेर घरमा ल्याएर आफ्नो डस्टबिनमा हाल्ने अनि फाल्ने, त्यस्तो गर्दो रहेछ। अनि यो मेन कुरा मैले यति सिम्पल कुरालाई किन राखेको भने रिसेन्टली भाइरल हुनको लागि पब्लिक प्लेसेसमा विदाउट पर्मिसन भिडियो बनाउने मात्रै होइन, अरूलाई डिस्टर्ब हुनेसम्म काम गरेको पनि भिडियोहरू एकदमै आइरहेको छ। अब कुरो के भने हामी जब अर्काको देशमा गइन्छ, त्यहाँ हामी मात्रै जाँदैनौँ, हामीले हाम्रो देशको नाम पनि लिएर गएको हुँदो रहेछौँ। मैले कुनै पनि काम बिगारेँ भने त्यो देशको मान्छेको दिमागमा मेरो नामभन्दा पनि म कुन ठाउँबाट आएको हो त्यो कुरालाई उसले जज गर्दो रहेछ, अनि त्यो इमेज नै बनिदिँदो रहेछ उनीहरूको माइन्डमा। हामीले गर्व गर्न सक्ने काम नगरे भने एउटा कम्युनिटीलाई डिस्टर्ब हुने टाइपको काम चाहिँ हामीले गर्नुहुन्न भन्ने मेरो पर्सनल ओपिनियन हो। अब के गर्ने के नगर्ने त्यो मैले भन्ने कुरा पनि होइन, किनकि रमाइलो गर्ने बेलामा हामीले फुल नेपाली मोड एक्टिभेट गर्नै पर्छ, अनि मन खोलेर हाँस्नै पर्छ, कुराहरू सेयर गर्नुपर्छ। खालि फ्रिडमको नाममा अर्काको राइट्सलाई डिस्टर्ब नगर्नु मात्रै मेरो ओपिनियन हो। र अब अर्को आउँछ नम्बर 5, बी your self. अब नेपाली हो, नेपालीपन त झल्किन्छ नै। साथीभाइको भेटघाट, कम्युनिटीको भेटघाटमा रमाइलो हुन्छ, दिल खोलेर हाँस्नुपर्छ, एकअर्काप्रति सेवा भावना हुनैपर्छ। हामी नेपालीको त्यो आइडेन्टिटी नै त्यही रहेछ। मेरो मतलब नेपालीपन चाहिँ मार्नु भएन। मैले यो कुरा किन भनिरहेको छु भने जापानिजहरू वेल कल्चर्ड हुन्छ, एकदमै म्यानर्ड हुन्छ, होइन, हरेक कुरामा सरी भन्छ, thank you भन्छ, हेल्पफुल हुन्छ, काइन्ड हुन्छ, बट यिनीहरू थोरै सेल्फिस नेचरकै चाहिँ हुन्छन्। हामी त यसो नचिनेको मान्छेहरू भेट्यो भने पनि बोल्ने, घर कता हो के हो भनेर यसो सोचिन्छ। त्यो पनि जापानिजहरू चाहिँ अब स्ट्रेन्जर्स हो भने चाहिँ त्यहाँ मान्छे नै छैन भनेर जस्तो गर्छन्। हो, यसरी यो जापानिजहरूको सङ्गतले हामी पनि यस्तो भइन्छ कि भन्ने एउटा डर लाग्छ। यो कुराहरू चाहिँ आफ्नो नेपालीपन चाहिँ मार्नु दिनुहुन्न यहाँ आइसकेपछि, अथवा कुनै पनि बाहिर कन्ट्रीमा गइसकेपछि त्यो कुराहरूले चाहिँ मार्न दिनु भएन भन्ने मैले फिल गरेको कुरा। नम्बर 6मा आउँछ बी अवेयर अफ स्क्याम। हेर्नुहोस्, जापानिज फ्युचरिस्टिक टेक्नोलोजीमा एकदमै अगाडि, तर स्क्यामबाट जापान पनि अहिलेसम्म उम्किन सकेको छैन। विशेष गरी फोनको मेसेज र कलबाट पनि स्क्याम हुने गर्दो रहेछ। नचिनेको मेसेज बिल्कुल इग्नोर हान्ने, डिलिट हानिदिने बरु। त्यस्तै पऱ्यो भने जापानमा जसले पनि फोन गर्छ। र अर्को कुरो हो, नेपालीहरू धेरै फँसेको केमा छ भने स्पेसली केटाहरू, राम्री केटीहरूको फ्रेन्ड रिक्वेस्ट आउँछ, प्रोफाइल पनि त्यस्तै हुन्छ, अनि धेरै जसो केटाहरू इजिली फस्दो रहेछन्। त्यसो गर्दा पैसा मात्र होइन, लाइफ पनि ड्यामेज हुन सक्ने अवस्था हुनसक्छ। सो बी अवेर गाइज। अनि कति स्क्याम त इजी मनीको लागि हुन्छ नि, जस्तो रिसेन्टली 1-2 वर्ष अगाडि मैले एउटा स्क्याममा 5000 गुमाएको छु। मैले त 5000 गुमाएको छु, तर लाखौँ लाख गुमाउनेहरू पनि टन्नै छन्, होइन। सो इजी मनीको पछाडि लाग्दा स्क्याम हुने चान्स पनि धेरै छ, ख्याल गर्नु होला। यो नम्बर 7मा चाहिँ मैले सेम्पाईसँगको रिलेसनसिपलाई राखेको। कस्तो हुनुपर्छ सेम्पाईसँगको रिलेसन? यो चाहिँ एकदम नेभर एन्डिङ डिस्कसनको रूपमा सदियौँदेखि चलिआएको परम्परा हो। सिनियर भर्सेस जुनियर, सिनियरले जुनियरबाट रेस्पेक्ट खोज्ने अनि जुनियरले सिनियरलाई मान्दै नमान्ने, नगर्ने। यो दुवै साइडमा आफ्नो रिजन छ। म यो कुराको डिपमा जान चाहन्न। जस्ट के भन्न चाहन्छु भने दुवैतिर चाहिँ विन विन सिचुएसन भयो भने अनि मात्रै सबैको राम्रो हुने रहेछ। कोही सिनियर जो अगाडि आएको भन्दै सबै कुरा जानेको छ भने गफ लाउने, तैँले ल्याङ्ग्वेज जानेको छैनस् कसरी काम पाउँछस् भनेर होच्याउने, त्यसरी डोमिनेट गर्ने, डिसरेस्पेक्ट गर्ने जस्तो सेम्पाईहरू पनि हुन्छन्। त्यसै गरी अब जुनियरले पनि सेम्पाईहरूको रेस्पेक्ट नगर्ने टाइपको हुन्छ। If you feel disrespected, त्यस्तो मान्छेलाई सिम्पली एभोइड गर्ने। नेपाल हुँदै आफ्नो तिन चारजना सिनियरसँग कुरा गर्न थाल्ने, गफ गर्नु अगाडि सिनियरलाई सोध्ने, टाइम ठिक छ कि छैन, कति बेर कुरा गरौँ, मलाई तपाईँसँग कुरा गर्नु छ भनेर यसरी मेसेज छोडिदिएपछि त्यसो गर्दा एउटा एक किसिमको रेस्पेक्ट पनि हुन्छ, उसको टाइमको भ्यालु गरेको भन्ने पनि हुन्छ। अब आफूले रेस्पेक्टै गर्दैन, आफ्नो कुरा पनि एकदम हाई लेभलको हुन्छ। यदि आफूलाई केही चाहिएको छ, आफूलाई इन्फर्मेसन चाहिएको छ, आफूलाई हेल्प चाहिएको छ भने आफूले पनि त त्यही अनुसारको रेस्पेक्ट दिनु पऱ्यो नि त। जब रेस्पेक्ट दिन्छ अनि मात्र रिटर्नमा हामीले हेल्प पाउँछौँ नि त। सो नेपाल हुँदै आफ्नो सेम्पाई चाहिँ फिल्टर गर्ने, जापान आइसकेपछि त्यसपछि अनि उनीहरूसँग एउटा राम्रो लिङ्केज बनाउने, त्यसबाट धेरै हेल्प हुन्छ। सो नम्बर 8 अनि म अन्तिम गराउन चाहन्छु, तपाईँ जापान के गर्न आउँदै हुनुहुन्छ? हामीले जापान जाने डिसिजन यत्तिकै पक्कै लिएको हुँदैन, कुनै न कुनै सपना लिएर आएकै हुन्छ। कोही काम गर्दैछन् र त्यहाँको सिस्टमसँग बेमेल भएर आउनु होला, कोही चाहिँ फर्दर स्टडिजको लागि आउनु होला, कोही सिम्पली कमाउनको धुनमा आउनु होला। जे भयो भने इभेन्चुअली उद्देश्य चाहिँ आफ्नो फ्यामिली र आफ्नो फ्युचरको लागि कमाउनु नै एउटा उद्देश्य हुन्छ। अनि जब एकैचोटि हरेक सुविधा सम्पन्न भएको ठाउँमा हामी पुग्छौँ र पैसा पनि जब साथमा हुन्छ, बिस्तारै हामीले यो बेस हुन्छ नि, आफ्नो बेस धरातल भुल्दै जाँदो रहेछ, गइदो रहेछ। हाम्रो पर्सनल ग्रोथभन्दा मेटेरियलिस्टिक कुराहरूतिर अलिक बढी फोकस हुँदो रहेछ। अरूको देखासेखी गर्ने अनि एक्लै भएपछि न फ्यामिलीको डर न इमिडिएट फ्युचरको टेन्सन, यी कारणहरूले कोही कोही आफ्नो लक्ष्यबाट छुटेर पर पुगिसकेका हुन्छ। जबसम्म रियलाइज हुन्छ तबसम्म सबै छुटिसकेको हुँदो रहेछ। म कुनै एडभाइजर त होइन, बट आफ्नो प्रायोरिटीमा ध्यान दियो भने I believe that सोचेको कुरा एक दिन पुरा भएर छाड्नेछ। अनि म पनि त्यही बाटोमा हिँड्दैछु। अहिलेसम्म लक्ष्य त पुरा भइसकेको छैन, तैपनि एउटा आफैलाई एउटा रिमाइन्डरको भएर यो पोइन्ट पनि मैले राखेको छु। So this was few points, मैले मेरो अहिलेसम्मको 4 वर्षको भोगाई सेयर गरेँ होइन। मभन्दा अरू केही भोगाइहरू कोही जापानमा हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने के कुराहरू चाहिँ अझ थप्नु पर्नेछ होइन, आफ्नो अब आउने जुनियरहरूको लागि के कुराहरू यहाँहरूले सजेस्ट गर्नुपर्ने हुनसक्छ, त्यो कुराहरू पनि सजेस्ट गर्नुहोस्। आउन खोज्दै हुनुहुन्छ अनि जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने यो टाइमलाई युटिलाइज गर्नुहोस् अनि जापानको बारेमा धेरै कुराहरू सर्च गर्नुहोस्। जापान एकदमै राम्रो ठाउँ छ बस्नको लागि है। मैले भनेको धेरै कुराहरू फलो गर्नुभयो भने यहाँको बसाइ पनि राम्रो हुन्छ। यो कुराहरू भन्दै I hope तपाईँहरूलाई मन पर्यो। यदि मन परेको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, मन परेको कुरा कमेन्ट गरिदिनुहोस् भन्दै आज म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, सायोनारा।